थियो। त्योभन्दा अगाडि चाहिँ मम्मीहरूले भनिदिन्थ्यो, तँ त जन्मिने बित्तिकै नाच्न सुरु गरेका थिइस् भनेर, होइन? त्यो चाहिँ मलाई थाहा भएन। तर जबदेखि मैले थाहा पाएँ, जब मेरो सेन्सले काम गर्न थालेको थियो, त्यो बेलामा मलाई गीत सङ्गीत अनि यो कलाकारिता भन्दा नि म हिरोनी भन्थेँ, हिरोनी बन्न मन लाग्ने त्यस्तो टाइपको इन्ट्रेस्ट हुँदै गयो कलाकारिता क्षेत्रमा। र अलिकति हुर्कँदै जाँदाखेरि चाहिँ हाम्रो यस अहिलेको सभाको प्रमुख अतिथिज्यू शम्भुजित बास्कोटा दाईको चाहिँ त्यो गाना छ, सुन सुन सानो मलाया छाउनी, त्यो गाना यति मन पर्थ्यो। स्टेजमा प्रोग्राम गर्दाखेरि हामी एकदम त्यसमा यति डान्स गर्थ्यौँ, होइन? मलाई यति सिनियर एक्टर लागिरहेको थियो, यति लिजेन्ड एक्टर लागिरहेको थियो, यति सिनियर सिङ्गर म्युजिसियन लागिरहेको थियो, तर होइन रहेछ, उहाँ त आज भर्खर जन्मिनु भएको रहेछ। यसको मतलब हिजो मेरी छोरी जन्मेकी थिए, उहाँ आज जन्मिनु भयो भने चाहिँ उहाँ त मेरो छोरीभन्दा एक दिन कान्छो हुनुहुँदो रहेछ। जस्ट एकछिन रमाइलोको लागि मात्र हो। यस सभाका सभाध्यक्षज्यू, मैले एकदमै आदर गर्नुपर्ने मेरो रेस्पेक्टेड पर्सनालिटी भन्न चाहन्छु, प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यू र यहाँ उपस्थित सबैजना मेरो एकदमै लिजेन्ड, मेरो एक्टर डिरेक्टर जसलाई मलाई एकदमै सम्मान गर्नुपर्छ, मेरो दिजु, जसले उहाँहरूको कारणले आज यो फिल्म लाइनमा छु है म भनेर गर्व गर्न पाउने ठाउँ पाएको छु, उहाँहरूप्रति र तपाईँ सम्पूर्ण अझ रवि गिरी दाईप्रति डर लाग्थ्यो उहाँदेखि त मलाई। सिरियल हेर्दा एकदमै डराउँथेँ म, कस्तो भेट्यो भने कुट्थेँ होला जस्तो पनि लाग्थ्यो, होइन? त्यो यस्तो क्यारेक्टर निभाउनुहुन्छ उहाँप्रति, हाम्रो गोपाल कायस्थ दाईप्रति, हाम्रो निर्मल दाई देखिरहेको छु, the well supporter, एकदम हार्डली सपोर्ट गर्ने दा हो हाम्रो लागि। सबैले गर्नु भएको छ, तैपनि हुन्छ नि एकदम जतिखेर पनि इन्करेज गरिराख्नुहुन्छ कि बहिनी गर्नुहोस् गर्नुहोस्, तपाईँहरूले गर्नुभएको काम एकदम राम्रो छ भन्ने। र जति पनि तपाईँहरू उपस्थित हुनुहुन्छ, तपाईँहरू सम्पूर्णप्रति र हाम्रो मिडिया पर्सन जो चाहिँ कति बिजी भएर आफ्नो परिवारलाई पनि भेट्न पाएको हुँदैन, उहाँहरूसँग पनि के छ कसो छ हालखबर पनि बुझ्न पाएको हुँदैन, तैपनि हाम्रो खबर चाहिँ बुझिराख्नुहुन्छ कि एक हो। त्यस्तो मिडिया पर्सन जसले चाहिँ आज विश्व सामुने धुर्मुस सुन्तलीले के के गर्दैछन् भनेर चाहिँ हाम्रो न्युजहरू, हाम्रो कार्यहरूलाई चाहिँ अगाडि प्रस्तुत गराइदिनुहुन्छ। तपाईँ सम्पूर्णप्रति नै हामी हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छौँ। धुर्मुस सुन्तली फाउन्डेसन र विशेष म कलाकार कुञ्जना घिमिरे यहाँहरूकै सुन्तलीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। एकदमै खुसी लागेको छ आजको यो मोमेन्ट, आजको यो क्षण, फिल्मी खबरको 9 वर्षमा प्रवेश, वर्षौँ वर्षको अगाडिसम्म प्रवेश गरिराखोस्, सफलता पाइरहोस्, प्रगति गरिराखोस् यो फिल्मी खबरले। किनकि जे चिजलाई हामी इमान्दारितापूर्वक गर्छौँ नि त्यसले त धेरै वर्ष टिक्छ टिक्छ। हाम्रो शुभकामना, हाम्रो शुभेच्छा पनि सँगसँगै गइरहेको छ। जसले राम्रो काम गर्छ हामी उहाँहरूलाई अवश्य पनि शुभेच्छा गर्छौँ, शुभकामना दिन्छौँ। शान्तिप्रिय दाई अहिले यसमा होइसिन्छ, शान्तिप्रिय दाईका नाति नातिनाहरूले पनि फिल्मी खबर चलाउँदैछु, मेरो हजुरबुवाको पिरो थाम्दैछु भनेको अवस्थामा पनि हाम्रा नाति नातिनाहरूले सुनिरहेको हुन् यो कुराहरू, होइन? यस्तै किसिमको प्रगति भइरहेको होस्, सम्पूर्णमा त्यही हो। अब आज यो हाम्रो जुन किसिमको हामीलाई यो सम्मान दिएको छ, वर्ष नायक वर्ष नायिका यता महिला पुरुष गरेर जुन किसिमको सम्मान दिनुभएको छ, त्यसको लागि पनि विशेष विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु फिल्मी खबरलाई। र आज यो माहौल, मेरो पारिवारिक माहौल मैले बुझेको छु। हजुरहरूले अवश्य पनि गर्व गर्ने ठाउँ हामीले बनाएको छौँ जस्तो लाग्छ। किनकि मान्छेले यो धरतीमा मैले देखेको निस्वार्थ प्रगति चाहने भनेको आफ्नो सन्तानको हो। छिमेकीको बच्चा पनि केही नगरोस् भन्न चाहन्छौँ हामी, हो कि भन्नुहोस् त? हाम्रो त्यो सोचाइ हुन्छ, त्यो सोचाइबाट त हामी बाहिर आउनै पर्छ। अब अर्काले पनि प्रगति गरेको हेर्नुपर्छ, उसको प्रगति देखेर आफ्नो सन्तानलाई पनि प्रगतिको बाटोमा अगाडि लान सकिन्छ, हो कि होइन? यो चाहिँ मैले अनुभव गरेका चिज छन्। तर पनि आज यो हामी घरको वातावरणमा यो किसिमको सम्मान भइराख्दाखेरि हाम्रा अग्रज, हाम्रा बा आमा भन्न रुचाउँछु, अङ्कल आन्टीहरू भन्न रुचाउँछु, उहाँहरूले चाहिँ जुन किसिमको आफ्नो सन्तानको प्रगति देखेको हो, त्यो भएर नै भित्रदेखि हजुरहरू प्राउड होइसिन्छ भन्ने मलाई लागेको छ। किनकि आफ्नो सन्तानले गरेको प्रगतिमा आफ्नो बाबुआमा जति खुसी अरू को नै हुन्छ र? आज कलाकार सङ्घ खुसी छ, आज फिल्मी खबर खुसी छ, यस्तो किसिमको सम्मान दिएको छ। आज सम्पूर्ण मिडिया क्षेत्र हामी सबैजना खुसी छौँ जस्तो लाग्छ मलाई। र यो खुसी केही हदसम्म हामीले चाहिँ हजुरहरूलाई दिन सकेको, आफ्नो बाबा आमाको मुहारमा खुसी देख्दा हामीलाई अभियसली एकदमै खुसी लाग्छ नि। त्यो खुसी हामीले पनि पाइरहेका छौँ, महसुस गरिरहेका छौँ। हजुरहरूलाई जहिले हर हमेसा जिन्दगीभर खुसी दिइरहन सकौँ, कलाकारिता क्षेत्रबाट होस् या सामाजिक क्षेत्रबाट होस्, हाम्रो फिल्म इन्डस्ट्रीले कसैको दुःखमा कसैको पीडामा मलम लगाउन सकोस्, चाहे चलचित्र क्षेत्रलाई चाहिँ अझै विकास गर्दै लगेर हँसाउँदै मनोरञ्जन दिलाउँदै होस् अथवा पीडितहरूको ठाउँ ठाउँमा गाउँ गाउँमा पुगेर चाहिँ पीडामा मलम लगाउँदै किन नहोस्, हामीले अगाडि बढिराख्न सकौँ, हाम्रो यो क्षेत्रलाई नै चाहिँ प्रगतिको पाइलामा अगाडि लम्काइराख्न सकौँ। यो हाम्रो पनि इच्छा चाहना छ। हजुरहरूको साथ, हजुरहरूको आशीर्वाद हर हमेसा हाम्रो शिरमा रहिरहेको छ र पछिसम्म पनि रहिरहनेछ भन्ने पनि आशा गरेका छौँ। र हाम्रा अपकमिङ सन्ततिहरू, हाम्रो अपकमिङ जेनेरेसन्सहरूलाई पनि हामीले केही चिज दिन सकौँ, केही चिज सिकाउन सकौँ। हाम्रो इन्डस्ट्रीलाई जहिले पनि इभरग्रिन राखिरहनको लागि नयाँ नयाँ सन्ततिहरूलाई हामीले जन्माउन सकौँ, प्रगतिका पाइलाहरूमा अगाडि लान सकौँ। यो किसिमको आशीर्वाद हजुरहरूले हामीलाई दिइराख्नुभयो भने हामी हजुरहरूको विश्वास, हजुरहरूको आस्था, हजुरहरूको जुन किसिमको माया स्नेहमा हामी चोट लाग्न दिनेवाला छैनौँ। हामी जहिले पनि देश, आफ्नो क्षेत्र, आफ्नो कामको लागि इमान्दार भएर लागिरहनेछौँ भन्दै अहिलेको यो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much, thank you सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद सम्मानित व्यक्तित्व आदरणीय कुञ्जना घिमिरेज्यू। फिल्मी खबर साप्ताहिकले वर्ष व्यक्ति सम्मान प्रदान गर्दै आएको छ। कुनै दिन फिल्मी खबर साप्ताहिकले आफ्नै मन्त्रीमण्डल गठन गर्यो भने कुञ्जनाजीलाई प्रधानमन्त्री बनाउनुपर्छ जस्तो लागिरहेछ फिल्मी खबर साप्ताहिकको तर्फबाट। अब म स्टेजमा आजका अर्का सम्मानित व्यक्तित्व आदरणीय सीताराम कटेल धुर्मुसज्यूलाई आफ्नो भनाइ राखिदिन चाहन्छु।
धन्यवाद सर। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व शम्भुजित बास्कोटाज्यू, विशिष्ट अतिथिज्यूहरू, चलचित्र क्षेत्रसँग सम्बन्धित अत्यन्तै विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। सम्पूर्णलाई एकमुष्ट हार्दिक हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। हामीले कला सिक्यौँ, यहाँहरूबाटै सिक्यौँ, यहाँहरूबाटै सिकेको कलालाई दर्शक सामु पस्केर हामी धुर्मुस-सुन्तली बनेका हौँ। तपाईँहरूबाटै सिकेको कला प्रस्तुत गर्दै अगाडि बढ्दा हामी कलाकार त बन्यौँ, कलाकारिता सँगसँगै यहाँहरूले नै औँलाएको, यहाँहरूले नै देखाएको बाटो अथवा हरेक विपदको घडीमा कलाकारहरू नै सक्रिय भएर समाजसेवामा पनि तन र मनदेखि खटिरहनु भएको हामीले पनि कला प्रस्तुत गर्ने सिलसिलामा पटक पटक देखेका थियौँ। त्यसकै अनुसरण गर्ने हिसाबमा सामाजिक काम पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहँदा आज तपाईँहरूले नै बनाएको सामाजिक अभियन्ता धुर्मुस-सुन्तली बनेका छौँ हामी। र हामीले यो काम गरिरहँदा समाजका दिनदुखीको सेवामा समर्पित भएर लागिरहँदा धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई स्याबासी दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, धेरै प्रकारको सम्मान दिनुभएको छ। तर यो आज फिल्मी खबर साप्ताहिकले जुन सम्मान हामीलाई दिएको छ, यो सम्मान हाम्रो लागि विशेष सम्मान हो, किनभने आज हामीले घरभित्रको सम्मान पाएका छौँ। र यो सम्मानले अझ बढी हामी प्रेरित भएका छौँ, अझ बढी हर्षित भएका छौँ, धेरै ठुलो ऊर्जा मिलेको छ। हिजोको दिनमा हामी धुर्मुस-सुन्तली मात्रै एकहोरो लागिरहेछौँ कि जस्तो पनि कता कता महसुस हुन्थ्यो, तर हामीले मनमा त्यो चिज सँगालेर अगाडि बढेका थियौँ कि हामीसँग सिङ्गो परिवार छ, सिङ्गो चलचित्र क्षेत्र छ, सिङ्गो कला क्षेत्र छ। हामी यही क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनका लागि यो काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहँदा हामी धुर्मुस-सुन्तली मात्रै एक्लो नमुना बस्ती बनाउने अभियानमा थिएनौँ। सिङ्गो चलचित्र क्षेत्र थियो, सिङ्गो कला क्षेत्र थियो। हामीले त्यही महसुस गरेका थियौँ। हामीले जहाँ पुग्दा पनि, हामी जहाँ पुग्दा पनि यो क्षेत्रसँग सम्बन्धित हरेक व्यक्तिहरूले हामीलाई खुलेर सपोर्ट गर्नुहुन्थ्यो। यही क्षेत्रका कति सिनियर दाई दिदीहरूले आर्थिक सपोर्ट पनि गर्नुभएको छ। त्यो सँगसँगै हरेक कलाकर्मीज्यूहरूले मोरल सपोर्ट गर्नुभएको छ कि तपाईँहरू बढ्नुहोस्, हामी छौँ, तपाईँहरूले गरेको चिज राम्रो छ भनेकै कारणले हामीले एउटा मात्रै नमुना बस्ती होइन, चार चारवटा नमुना बस्ती ठडाउन सफल पनि भएका हौँ। त्यो हिसाबमा यहाँहरू सबैलाई पुष्ट धन्यवाद दिन चाहन्छु। र हामीभित्रको पीडा त्यो थियो कि हाम्रो क्षेत्र यहाँसम्म आइपुग्दा यो क्षेत्रमा हामी यति धेरै कलाकर्मीहरू सङ्गठित भएर लागेका छौँ, अझै यो क्षेत्रलाई सम्मानित र मर्यादित बनाउने उद्देश्यका साथ सबैजना कटिबद्ध भएर लागेका छौँ। त्यही पनि राज्यको तर्फबाट कलाकार राष्ट्रका गहना हुन् भनिन्छ, तर व्यवहारिकतामा नभइरहेको अवस्थामा हामीले साँच्चीकै कलाकार राष्ट्रका गहना हुने, कलामा पनि त्यो शक्ति छ, मुलुक बदल्न सक्छ, राष्ट्र निर्माण गर्न सक्छ भन्ने सन्देश बाँड्न पनि हामी यति धेरै सक्रिय भएर लागेका हौँ। यो क्षेत्रमा कति दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, क्षेत्रलाई योगदान पुर्याउनु भएका कति राम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तर उहाँहरूको अवस्था के छ, उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हामीसँग पनि यकिन डाटा छैन, जसले इन्डस्ट्रीलाई यहाँसम्म पुर्याउनका लागि कति महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। हामी थोरै छौँ, थोरैभित्र पनि हामीभित्र कैयौँ पीडाहरू छन्। आफूभित्रै कैयौँ पीडाहरूलाई लुकाएर पनि हामी समाजका लागि, राष्ट्रका लागि योगदान पुर्याउनका लागि सबैभन्दा सक्रिय हिसाबमा हाम्रै क्षेत्र हुन्छ। हिजो भुइँचालो जाँदा पनि सबभन्दा बढी हामी कलाकारहरू नै सक्रिय भएर राहत र उद्धारमा खटेका थियौँ। तराई डुब्दा पनि अथवा सिङ्गो देश रोइरहँदा पनि सबभन्दा बढी हामी कलाकारहरू नै राहत र उद्धारमा खटेका थियौँ। हामी त्यति धेरै सेन्सिटिभ छौँ र यो क्षेत्र सानो छ, तर यो क्षेत्रभित्र भावना छ, यो क्षेत्रभित्र मन छ। यो भावना र यो मनलाई जोड्दै समग्र राष्ट्र निर्माण गर्ने उद्देश्यका साथ धुर्मुस सुन्तली फाउन्डेसन अगाडि बढेको हो। र धुर्मुस सुन्तलीको नामको फाउन्डेसन धुर्मुस र सुन्तलीको मात्रै फाउन्डेसन भन्ने चिजलाई यहाँले लिइदिनु भएको छैन जस्तो लाग्छ। धुर्मुस सुन्तली फाउन्डेसन सम्पूर्ण कलाकर्मीहरूको फाउन्डेसन हो, सिङ्गो कला जगतको फाउन्डेसन हो। समग्र दिनदुखी असहाय अशक्तहरूको सेवामा कटिबद्ध भएर निस्वार्थ भावनाले लाग्ने फाउन्डेसन हो। र यो फाउन्डेसन मार्फत हामीले चार चारवटा नमुना बस्ती बनाइरहँदाखेरि एकीकृत नमुना बस्ती विकास गर्नुपर्छ अथवा एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत अगाडि बढ्नुपर्छ। यो नै सबैभन्दा छिटो विकासको प्रक्रिया हो, राष्ट्र निर्माणको एउटा खाका हो भन्ने महसुस गर्दै अत्यन्तै जोखिम, अत्यन्तै चुनौतीका साथ अगाडि बढिरहँदा कैयौँ पटक त आफू रहन्छ कि रहँदैन भन्ने त्यस प्रकारका पीडाहरू पनि हामीले भोगेका छौँ। ती बस्ती मात्रै ठडिएका होइनन्, प्रत्येक नेपालीको मन ठडिएको हो, हरेक कलाकर्मी जीवहरूको भावना ठडिएको हो, सबैको साझा प्रयासले ती बस्तीहरू बनेका हुन्। जतिखेर भूकम्पको पराकम्पन गइरहेको थियो त्यतिखेर हामी पालमुनि बसेर भारी बोक्दै अगाडि बढिरहँदा होला अथवा हामी हाइलाइट होला भन्ने कदापि मनमा थिएन। हामीले त हाम्रो क्षेत्रलाई सम्मानित बनाउनु छ, राज्यले जुन हिसाबमा हामीलाई हेरेको छ त्योभन्दा पृथक हिसाबमा चाहिँ राज्यले हेरिनुपर्छ र कलाकर्मीहरूका समस्याहरूलाई समाधान गर्नुपर्छ। कलाकर्मीज्यूहरू बिरामी हुँदाखेरि हरेक व्यक्ति, हरेक शुभचिन्तकहरूले चाहिँ सपोर्ट गरेको देखिन्छ, तर राज्यको तर्फबाट कहिले पनि कुनै पनि कलाकारलाई फलानु व्यक्ति बिरामी परेको छ भनेर ढुकुटीबाट चाहिँ रकम हस्तान्तरण गरेको रेकर्ड नभइरहँदाखेरि यो स्थितिमा हामीले काम गऱ्यौँ भने भोलि सबै कला क्षेत्रसँग सम्बन्धित महानुभावहरू, व्यक्तिहरूको पनि उद्धार हुनेछ, सिङ्गो कला क्षेत्र उद्योगको रूपमा स्थापित हुनेछ र हामीले गर्व गर्ने अवस्थामा कला क्षेत्र अगाडि बढ्नेछ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहँदा त्यो जोखिम हामीले मोलेका थियौँ, जुन जोखिम थियो एकीकृत बस्ती विकासको। पटक पटक राज्यले नीति तथा कार्यक्रम बनाइरहँदा पनि एकीकृत बस्ती विकास हुन नसकिरहेको सन्दर्भमा निजी क्षेत्रबाट हामी कलाकारहरूको प्रतिनिधित्व गर्दै एकीकृत बस्ती विकास गर्न सफल भएका छौँ र आज हरेक व्यक्ति, हरेक सङ्घ संस्थाले त्यसको अनुसरण गर्दै धेरैभन्दा धेरै जिल्लाहरूमा, भूकम्प प्रभावित जिल्लाहरूमा पनि धेरै संस्था, धेरै व्यक्तिहरूले नमुना बस्ती बनाइरहनु भएको छ। तराईमा अझ बढी धेरै ठुलो लहर आउने सम्भावना बढेको छ, धेरै विपन्न परिवारहरूले राहत पाउने सम्भावना बढेको छ र सबैले राहत पाउनुपर्छ। देशैभरि यस प्रकारका जति पनि विपन्न परिवारहरूका पीडा छन् तिनलाई हरेक व्यक्ति, हरेक संस्था र सरकारले कटिबद्ध भएर लागेर चाहिँ उहाँहरूलाई सुरक्षित आवास निर्माण गर्नेतर्फ अथवा उहाँहरूलाई सुरक्षित महसुस गराउनेतर्फ चाहिँ सबै लाग्न पनि आवश्यक छ। र म अब धेरै कुरा नभनिकन अन्त्यमा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो उद्देश्य पवित्र छ, हाम्रो मन सफा छ, यहाँहरू सबैको मन सफा छ, हाम्रो क्षेत्रकै मन सफा छ, हृदय सफा छ। हृदय सफा लिएर अगाडि बढिरहँदाखेरि सबैले साथ र सहयोग गर्नुहुनेछ, हुनुहुँदो रहेछ भन्ने कुरा हामीले नजिकबाट महसुस गरिसकेका छौँ। र यिनै चिजलाई ध्यानमा राख्दै र देशैभरिका पीडाहरूलाई हल गर्नका लागि, मलमपट्टि लगाउनका लागि हामीले नमुना नेपाल निर्माणको अवधारणा सार्वजनिक गरेका छौँ। यो नमुना नेपाल सिङ्गो देश नेपाललाई अन्तर्राष्ट्रिय जगतमा थप पहिचान दिलाउने परियोजना मात्रै नभएर हाम्रो देशको भाषा, हाम्रो देशको संस्कृति, रीतिरिवाज, परम्परा र मौलिकतालाई जगेर्ना गर्ने उद्देश्यका साथ एकै कम्पाउन्डभित्र हिमाल, पहाड, तराई, हिमालका मौलिक घर, पहाडका मौलिक घर, तराईका मौलिक घर, प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदा सहितको सिङ्गो देश नेपाललाई हामी एकै ठाउँमा दर्शाउने हिसाबमा, एकै ठाउँबाट त्यो सन्देश प्रवाह गर्ने हिसाबमा नमुना नेपाल निर्माण गर्ने अठोटका साथ अगाडि बढिरहँदा यो धुर्मुस सुन्तली फाउन्डेसनलाई यहाँहरूले बिर्सिदिनु होला। मैले नमुना नेपाल बनाउनु पर्छ, म सक्षम छु, म बनाउन सक्छु भन्ने हिसाबमा हरेक चलचित्रकर्मीले, हरेक कलाकर्मीज्यूहरूले लिइदिन आग्रह पनि गर्न चाहन्छु। र यो नमुना नेपाल निर्माणको तपाईँ हामी सबैजना सारथी बन्दिन अनुरोध गर्न चाहन्छु, अभियन्ता बन्दिन अनुरोध गर्न चाहन्छु। र यो नमुना नेपाल निर्माण अभियान यस्तो अभियान हो जसले देशलाई आर्थिक समृद्धितर्फ त अगाडि बढाउने नै छ, देशैभरि विकासको लहर ल्याउनेछ, देशैभरि असल व्यक्तिहरू, सामाजिक अभियन्ता सँगसँगै देशलाई के गरौँ भन्ने भावना भएका व्यक्तिहरूलाई जन्माउनेछ, देशलाई नै एउटा उत्सवको रूपमा अगाडि बढाउनेछ। र यो परियोजना कम्प्लिट भइसकेपछि यो परियोजनाको अवलोकन गर्नका लागि स्वदेशी विदेशी पाहुनाहरू जति आउनुहुन्छ त्यो बापत उठेको शुल्कले हामी अधिराज्यभरि जस्ता प्रकारका सामाजिक काम पनि गर्न सक्छौँ, हजारौँ हजार नमुना बस्तीहरू निर्माण गर्न सक्छौँ, सुदूरपश्चिमका पीडाहरूलाई, सुदूर पूर्वका पीडाहरूलाई, हरेक नेपालीका पीडाहरूलाई हामी मलमपट्टि लगाउन सक्छौँ। यो उद्देश्यका साथ ललितपुर जिल्लाको लेले स्थित खावा डाँडा भन्ने ठाउँमा 1600 रोपनी जग्गा सर्वे भइसकेको छ। नेपाल इन्जिनियर्स एसोसिएसनले त्यसलाई प्राविधिक सपोर्ट गर्ने गरी अहिले डिपिआरआइआईको काम अगाडि बढिरहेको छ। यो अरबौँ रुपियाँको परियोजना हो, अरबौँ रुपियाँ खर्चिनु पर्नेछ, तर हामीले यसलाई साधारण हिसाबमा लिएका छौँ। के मानेमा लिएका छौँ भने हरेक नेपालीको उत्तिकै दायित्व रहनेछ, हरेक नेपालीले यसलाई सपोर्ट गर्नुहुनेछ। हामी पुग नपुग 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ। हरेकले नमुना नेपाल बनाउनका लागि अभियन्ता भएर सपोर्ट गरिदिनु भएको खण्डमा नमुना नेपाल पनि यसरी जसरी चारवटा नमुना बस्ती निर्धारित समयमा हामीले बनाउन सफल भएका थियौँ, त्यसरी नै यो निर्धारित समयमै नमुना नेपाल निर्माण पनि बन्नेछ। लगभग लगभग 5 वर्षभित्रमा यो नमुना नेपाल बनिसक्नेछ। र आजकै दिनबाट हरेक चलचित्रकर्मीज्यूहरू, हरेक कलाकर्मीज्यूहरू, हरेक व्यक्तिहरू, सञ्चारकर्मीज्यूहरू सबैलाई यो नमुना नेपाल निर्माणको चाहिँ अभियन्ता बन्दिन, सारथी बन्दिन आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र त्यो दिन मात्रै साँच्चीकै कलामा जुन शक्ति भनिरहेछौँ हामीले, त्यो शक्ति त्यतिखेर थाहा हुनेछ कि हामीले नमुना नेपाल बनाएर त्यो नमुना नेपाल सञ्चालनमा ल्याइरहँदाखेरि हामी मात्रै, हाम्रो क्षेत्रको मानिस मात्रै हामी खुसी हुने छैनौँ, सिङ्गो देश नेपाल नै खुसी हुनेछ, हरेक नेपाली नै खुसी हुनुहुनेछ। किनभने यसले हरेक क्षेत्रलाई लाभ दिनेछ। यो नमुना नेपाल बनिसकेपछि लाखौँ लाख पर्यटकहरू हाम्रो देश नेपाल हेर्न आउनुहुनेछ। सिङ्गो देश नेपाल एकै ठाउँमा देख्दाखेरि त्यो एउटा अध्ययन केन्द्रको रूपमा पनि बन्ने हो र भोलि अन्तर्राष्ट्रिय जगतमा पनि नेपाल त हरेक चिजले धनी राष्ट्र रहेछ। कुनै पनि विदेशी नेपाल घुम्न आउँदाखेरि 100% विदेशीले सगरमाथा पुग्न सक्नुहोला नसक्नुहोला, तर नमुना नेपाल 100% विदेशी पुग्नुहुनेछ। हाम्रा नेपालीका छोराछोरीहरू विदेशको ठुलो ठुलो ठाउँमा पुग्नु भएको छ, सन्तान जन्मेका छन्। ती सन्तानहरूलाई नेपाल के हो, नेपालीपन के हो, नेपालमा कति जात जातिहरू बसोबास गर्छन् त्यसको बारेमा र सिङ्गो देशको भूगोलको बारेमा अवगत गराउनका लागि त्यो अभिभावकलाई पनि गाह्रो अप्ठ्यारो परिरहेको छ। तर त्यो नमुना नेपाल भिजिट गर्ने अथवा घुम्न आउने पहिलो पर्यटकै नेपालको नेपालीकै छोरा र छोरी हुनेछन् र यसको उद्देश्य निकै धेरै ठुलो फराकिलो छ। र यो आजकै दिनबाट धुर्मुस सुन्तलीको अथवा धुर्मुस सुन्तली फाउन्डेसनको परिकल्पना र सपना मात्रै होइन, हरेक चलचित्रकर्मीको सपना हो, परिकल्पना हो, हरेक सचेत नागरिकको, देशभक्त नागरिकको परिकल्पना हो भन्ने हिसाबमा यहाँहरूले लिइदिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु र आग्रह पनि गरेको छु र बिन्ती पनि गरेको छु। र हामीले त्यति धेरै ठुलो काम गरेका छौँ।